हेलो हेलो साथीहरू, गुड आफ्टरनुन हजुरहरू सबैजनालाई अनि हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ यस्तो खतरा आकाश देखिरहेको छ हजुरहरू, हेर्नुहोस् यस्तो खतरनाक देखिरहेको छ भने पानी दिनभरि चाहिँ घाम लाग्यो, बिहानखेरि अलिअलि पानी परेको थियो र अब फेरि पानी पर्नु आँटेको छ हजुरहरू। हेर्नुहोस् न बादलै बादल बादलै बादल छ हजुरहरू। अनि मैले चाहिँ भिडियो सुरु गरिसकेको छु हजुरहरू। अब चाहिँ हामी के गर्दैछौँ, के काट्नेछौँ या फिर के टिप्नेछौँ हेर्दै गर्नुहोला है। ल हजुरहरू, हामी चाहिँ फेरि यसरी दुङदुङे काट्न थाल्यौँ है। छ्यापी पत्ता, जिम्बु पत्ता, के के पत्ता हो यसको नाम चाहिँ 3-4वटा छ है हजुरहरू। यसरी हामीले चक्कु लिएर काट्दैछौँ। अनि बाहिर आवाज आइरहेछ हजुरहरू, इग्नोर गर्नुहोला है। अब चाहिँ हामीले यसरी काट्दैछौँ। हामी आज चाहिँ हामीले के के टिप्नेछौँ या फेरि काट्नेछौँ त्यो हामी हजुरहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। घाँस पनि उम्रेको छ,
के हेरेको तिमी दुईजना चाहिँ फेरि?
हलबाट बाहिर पनि त्यसले गर्दै रहेछ हौ।
ए
हाम्रो साला कलर
हेर्नुहोस् यसरी काट्नुपर्छ। यो चाहिँ एकदम पतला थियो, हामीले यतातिरको चाहिँ काटिसकेको छौँ है त हजुरहरू। यो चाहिँ मैले अस्तिको दिन काटेको, हजुरहरूलाई थाहा छ है। यहाँ यस्तो छ है सागहरू सबै साफसफाइ गऱ्यो भने यो सागहरू फेरि पनि खाने भइहाल्छ। यसरी हामीले चक्कुको सहाराले काट्दैछौँ है त। अब आज पनि हामीहरू यो साग टिप्नेछौँ। अनि यो साग चाहिँ कसको लागि टिप्नेछौँ या फेरि आजको फेरि सब्जी कसको लागि टिप्दिएको तपाईँहरू थाहा पाउनुहुनेछ है हजुरहरू, हेर्दै गर्नुहोला। आज चाहिँ बहिनी पनि साथमा छ है त हाम्रो, हेर्दै गर्नुहोला। हो अब हामी यो टिप्नेछौँ है त। यो पुदिना पनि लान्छस् कान्छी?
पुदिना दिनु न, अचार खानु
अँ काट्नुपर्छ कि, काटेर लगेर रोप्नु पर्ने।
छिटो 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 भयो नि त।
ठुल्ठुलो पानी आउँदैछ है कान्छी, यसरी काट्दैछ है त हजुरहरू।
ए घाम चाहिँ लागिरहेछ त्यसको लागि।
घाम लाग्छ नि अनि। यो चाहिँ अस्ति नै बहिनीले हाम्रोमा कति धेरै निङ्ग्रो लिएर आएको थियो कि, उही बहिनीलाई फेरि दिँदैछ त।
ला ओइ धनियाँ पनि काटेर पठाइदिन्छु। कत्रो कत्रो पानीको बुन्दा।
हिजो पनि हामीले सब्जी टिपेको थियो, त्यो बहिनीको लागि तपाईँहरूलाई थाहा छ। आज पनि हामी टिप्दैछौँ है त हजुरहरू। कस्तो राम्रो बैगुन हो, पानी पर्न थालिसक्यो।
मलाई चाहिँ यस्तो गर्दाखेरि के याद आयो भन्दाखेरि साथीभाइ हो, गाउँघरमा बाख्रा
घाँस काटेको, घाँस काटेको
बाख्रा घाँस काटेको।
खसीलाई घाँस कसरी काट्थे हो त्यस्तो याद आयो।
अनि यो चाहिँ अब छिटो बेसी घाम भएर पनि हो नि त यो यस्तो भएको हो। पानी थोप्ला थोप्ला आउनु थाल्यो। हो यहाँ पनि बैगुन कस्तो ठाउँमा गएर बसेको रहेछ।
मजाले भएछ नि, गोलो खालको लामो खालको।
तर अहिले एकदम कम्ती, राम्रो खालको भएन नि कान्छी, पहिला पहिलाको जस्तो बैगुन राम्रो छैन।
मजाले खाएर खाउँ ल है।
यो धनियाँ पनि टिपिदियो कान्छी, यसरी काट्दैछ बहिनीले चाहिँ। अब यहाँ चाहिँ यो साग पनि टिपिदिनुपर्छ यो सबै। कान्छी तिमीहरूले यो खान्छौ नि, यो साग खान्छौ नि पालक?
हजुर
अँ टिप्ने ल, म चाहिँ टिप्नु थालेँ।
आन्टीले उसले त कस्तो घाँसहरू लिएर पठाउँछ भन्दैन आन्टीले।
भन्दैन
भन्दैन हो, भन्दैन।
भन्दैन।
को को गएको थियो कान्छी निङ्ग्रो ल्याउनु?
आमा र म।
बिचरा अस्ति पसेर लिएर गएको हो, कस्तो हे।
कुरा बहिनी भनेको भए पनि हुन्छ।
अँ एक आवाज हामी यहाँ बसेको बसेको भए यो पुदिना काट्दैन कान्छी। खोइ चक्कु ल्याऊ, यो काट्दैन, यो काट्दैन, मैले चक्कु प्लास्टिक ल्याएको थिएँ, यो काट्दैन, यो माथि माथि यो त्यति सबै काट्दै, सबै काट्दै, यो कप फेरि सबै काटिदिएँ तलै नै सम्म। रोप्नु पर्ने ल कान्छी, रोप्दा पनि हुन्छ नि।
मेरो झाँक्रा फेरि
अब हामी पुदिना नि हेर्छौँ।
अलिक अर्कै खालको छ त नि पुदिना त।
अँ सानो तैँले कस्तो यो हामीले माथिबाट लिएर लगाएको खाएर हेर्दा कस्तो छ भने।
कस्तो मजा गनाउँदैछ हौ, खतरनाक गनाउँदैछ।
के भन्छ
ला पानी पनि पर्न थाल्यो त।
उयो के भन्छ,
के भन्छ, हामी खान्छौँ, हाम्रो त ऊ तल झन् कति लगाएको छ।
तपाईँहरू खानुहुन्न?
म खाँदैन, मलाई मन पर्दैन, उनीहरू खान्छ।
ए तिमी मात्रै खाँदैनौ? राम्रो अरे हौ।
यो सानो टमाटरसँग अनि यो पुदिना ऊ चाहिँ सिलौटोमा पिसेको कस्तो राम्रो हो नि।
अँ हुन्छ।
सबै सबै गर, सबै गर, पठाइदे, सबै पठाइदे न।
यत्रो
यो जति हामीले काट्यो त्यति राम्रो भएर आउने नि त, सबै काट्दे।
घरमा ओइ मन पराउँछ सबैले, मन पराउनु चाहिँ भइहाल्यो।
अँ खान्छ खान्छ, यत्रो लोग्नु।
अन्त जति छ त्यति खानु भयो भने भइहाल्यो।
लैजान नि भएको यो हामीलाई फेरि हुन्छ,
छवटा त ल्याएको थियो यार, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ, ऊ त्यहाँ।
तल धेरै छ क्या हाम्रोमा।
ए हो नि।
सबै काटिँदैन। कस्तो खतरा भएछ हेर्नुहोस् न, पानी यहाँले पानी लिएर आएछ कि पानी छिटाउन थाल्यो हजुरहरू। आज चाहिँ आकाश कस्तो राम्रो देखिएको है फेरि यहाँ हेर्नुहोस् न, बादल बादल। अघि दिनमा चाहिँ कस्तो पानी पर्यो। अनि यहाँ चाहिँ सिमी पनि फुल्दैछ है, क्लियर देखेको त छैन है, यसरी होला अब। सिमी चिचिला पनि हुँदैछ, यता फुल्दै पनि छ, फल्दै पनि छ हजुरहरू। यस्तै खासै राम्रो देखिरहेको छैन। अब चाहिँ पानी छिटाउन थाल्यो हजुरहरू। हामी चाहिँ यसरी साग टिप्नु पर्यो है त हजुरहरू। फेरि म साग टिप्दैछु, अर्को बहिनीलाई पठाउँदैछौँ हामीहरू, बहिनीको साथीलाई तरकारी। त्यही भएर के के रहेछ त देखाउने छु, अनि बहिनीले के लिएर आएको रहेछ त त्यो पनि म देखाउने छु है त हजुरहरूलाई। हेर्नुहोस् हजुरहरू, मेरोबाट भएको चाहिँ म यसरी तरकारी टिपेर पठाउने छु है हजुरहरू। यहाँ हेर्नुहोस् न, यसरी टिप्नुपर्छ
तर नि पोल्ट्री चाहिँ छ भाइ र
सब्जी हजुरहरू। हेर्नुहोस्, हेर्नुहोस्, यस्तो गर्नुपर्छ हजुरहरू। पानी पर्नुभन्दा अगाडि अगाडि नै टिप्नु पर्यो। त घर बन्दैछ कि डाङडाङ डुङडुङ गर्दैछ हजुरहरू, इग्नोर गर्नु होला है। यसरी टिप्नुपर्छ छिटो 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 छिटो। पानी पऱ्यो भने फेरि शीत भयो भने टिप्नु हुँदैन।
हाम्रो नि लिचीको गाछ रोपिने रोप्नु भयो अस्ति तपाईँले।
फेरि फेरि पनि आउँदै गर्नु है कान्छी।
म छैन भनेर नआउनु।
नआउने होइन नि फेरि, बहिनी छैन भनेर नआउने होइन, आउँदै गर्नु नि फेरि। पसेर जानु, त्यो दुध लिएर आउँदाखेरि आउनु नि। अनि
आज दुध ल्याउनु बन्द गर्यो, दुध
दुध यता बन्द भयो
कहिले गरेको भयो 2-3 महिना।
ए? तर यसमा पानी भएको रहेनछ दिदी, पानी रहेनछ। यो त पक्रेर टिप्नुपर्ने हुन्छ, यसमा टिप्दै त पानी छैन। के रहेछ? दुईवटा पक्रेर टिप्नु है, यहाँ गर्नुपर्छ है। ओहो, यति बेरै काट्दैछ। ल हजुरहरू, म चाहिँ यो काट्न थालेँ है त। अब यो पनि लगेर लाउने अरे मेरो बहिनीले, त्यही भएर म यसलाई काटिदिँदैछु है त। यी मेन्ट हेर्नुहोस्, यो चाहिँ सेन्टर फ्रेसमा यो लगाएको हुन्छ है हजुरहरू। हेर्नुभयो, यता फेरि यसरी बहिनीले टिप्दैछ साग हजुरहरू। मैले रोपेको भिन्डी त भनेको थिएँ नि मैले हजुरहरूलाई, कति उम्रिन्छ कति उम्रिँदैन। हेर्नुहोस् न, जग्गा जग्गा खाली भएछ। ऐ माछा उयो चाहिँ यसरी टिप्दैछ मेरो बहिनीले।
कति साह्रो
पालङ्गो पालक साग, पालक साग। कोही छैन, केही छैन अहिले, थाहा छैन कान्छी।
त्यो आन्टीले कसरी हेरेको नि त।
यसै यस्तै गर्छन् जसले पनि प्राय प्राय, थाहा छैन किन हो।
के हाम्रो छतको हार्वेस्टिङ गर्दै गरेको हेर्नु लागि मजा आयो कि
न काहीँ काहीँ उनीहरूको हाततिर पनि पुग्यो कि
के
डेभिड हुन पनि सक्छ। यस्तै हो, म त अहिले इग्नोर गरिदिन्छु, इग्नोर गर्छु अहिले त। किन के नपुगेको होला नि जस्तो लाग्छ क्या मैले अहिले यिनीहरूलाई यसै देख्दा।
पानी।
पानी नपुगेको हो त, बिहान बिहान आइपुग्दैन, त्यही भएर होला।
अब आकाशको पानी पनि
आकाशको पानी त कति आउँछ आउँछ नि। ल यहाँ हेर न सिमी।
भेन्डी पनि हुँदैछ।
अब भिन्डी त किराले खत्तम बनाउँछ कि या फेरि लाउनु त लाउँछु, खोइ के हुन्छ हुन्छ हौ, थाहै पुग्न। यहाँ पनि हेर्नुहोस् न साग कति ठुल्ठुलो भएछ है, कति ठुल्ठुलो भयो। यो चाहिँ छतमै यहीँ भएको बिजन थियो, त्यहीलाई माडेर मैले लगाएको है हजुरहरू। बिजन भएको सागलाई यस्तो भएछ है। अब यो पनि खाने बेला हुन आँट्यो। यतापट्टि पनि छ है, यतापट्टि पनि छ, यतापट्टि पनि छ, हेर्नुहोस् है। ल हजुरहरू, मेरो मनको रहर साग भएछ है हजुरहरू। यहाँ हेर्नुहोस् त पुरा उम्रेछ है। ओहो, म हजुरहरूले देख्नु भएको छ तोरी साग छरेको थियो है हजुरहरू। हेर्नुहोस् यसरी उम्रेछ है त। यी मैले भिडियो बनाएर लगाएको थियो मेरो मनको रहर भनेर, उम्रेछ है त हजुरहरू। यहाँ हेर्नुहोस् यी तोरी साग पनि उम्रेछ। ए यता पनि, अनि मैले काटेर देखाएको थिएँ हजुरहरू। हेर्नुहोस् तोरी साग लगाएको आज 3 दिन भयो, 3 दिनमा यति ठुलो आएको छ। यहाँ हेर्नुहोस् त, यी लगभग 3 इन्चीको, 3 दिन भयो काटेको। यहाँ हेर्नुहोस् यी कति छिटो बढ्छ।
छिटो बढेको।
अनि यो मैले भनेको थिएँ हजुरहरूलाई मेरो मनको रहर भन्दै साग। यहाँ हेर्नुहोस् न कस्तो मजाको भएछ कि मैले सोचेको थिइनँ। हमेसा चाहिँ के हुन्थ्यो नि, ढुकुरले खान्थ्यो क्या, अनि यो बार चाहिँ मैले बोराले छोपिराखेको थियो। ए यस्तो राम्रो भएछ। यता चाहिँ फेरि बहिनीले यसरी टिप्दैछ साग, यस्तो यसरी टिप्दैछ, साग टिप्दैछ है त हजुरहरू। यो चाहिँ हामीहरूले हिजो पनि टिपेका थियौँ है त यहाँबाट, अनि आज पनि टिप्दैछौँ।
साह्रो
साह्रो रहेछ। ल यो सब्जी चाहिँ हाम्रो नम्रता बहिनीको घर जान्छ। नम्रता बहिनीले चाहिँ कति हामीलाई फेरि निङ्ग्रो ल्याएको रहेछ, म देखाउँछु हजुरहरूलाई, एकछिन पर्ख्नु है त। यो यहाँबाट हामी साग टिपिसक्छौँ, अनि तल जाँदाखेरि गएपछि चाहिँ म हजुरहरूलाई देखाउने छु मेरो बहिनीले कति निग्रो ल्याइदिएछ भनेर। आज आमाम तिनचोटि भइसक्यो, दुईचोटि हो,
भिनिराखेको छ एउटा।
तिनचोटि।
भाइले पठाइदिएको थियो यति धेरै।
आमाम भाइले लिएर आएको थियो कति धेरै। अनि ठिक्कै तिमीहरूले पनि लिएर आउनु, या होइन ममताको घरबाट ल्याएको थियो नि, उताबाट पनि लिएर आउनु, अनि फेरि तिमीले ल्याएको। आज यसले ममताकोबाट ल्यायो नि, भोलिपल्ट तिम्रोबाट। आमामा कति भएको थियो। ल मेरो बहिनीले चाहिँ अब साग पनि टिपिसक्न आँट्यो।
गयो कम्प्लिट।
ल कम्प्लिट। यहाँ चाहिँ टमाटर पाकेछ हजुरहरू, अस्तिको रङ मात्रै आएको रहेछ। ए ला बेकार सडेछ, सडेछ, पाकेछ भनेको त सडेछ नि टमाटर त। ला टमाटर बिग्रेछ यतापट्टि। ला यो पनि टमाटर बिग्रेछ। कान्छे चक्कु थियो नि, देन चक्कु। ला टमाटर बिग्रेछ नि। ला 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 टमाटर दुइटा बिग्रेछ। यो नि हुँदैन होला, किराहरू लाग्यो होला। ए टमाटर त फलेको तर बिग्रेकै हजुरहरू दुइटा। म त यो त पाकेको रहेछ भनेर हेरेको त, कोही बात छैन। मल हुन्छ, मल हजुरहरू, मल हुन्छ। परको नि, पर पनि थियो बोट, देखाउँछु है त म हजुरहरूलाई। यहाँ हेर्नुहोस्, यसरी फलेको छ तर बिग्रेछ है। यहाँ हेर्नुहोस्, परको बोट पनि देखाउँछु है त म हजुरहरूलाई। कहाँबाट पत्ता आयो यो? यसरी फलेको छ टमाटर। यहाँ पनि छ है त, यहाँ पनि छ टमाटर, म देखाउँछु है त हजुरहरूलाई। आमा यहाँ आइज त कान्छे, मैले सकिनँ, यहाँ आइज त। यतापट्टिबाट निकाल त कान्छे, तानेको त उतै ऊ जाने भएपछि टमाटर त। आस्ते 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 हेरेर। यहाँबाट मैले माथि भयो भने फल्दैन भनेर तल गर्थे।
फलेको छैन,
अमुक त खोइ, यो चाहिँ टिप्छु। ला यो पनि बिग्रेछ नि कान्छे, बिग्रेछ।
टिपिहाल्नु न।
उता पर नि दुइटा बिग्रेको। अन्त ला यो त झरेछ आफै।
लु हिँड।
ल म आउँदैछु ल, यसलाई फेरि म तलै नुहाइराख्छु। हेर्नुहोस् हजुरहरू कसरी फलेको छ टमाटर। यहाँ नि छ। ला सबै के भएर बिग्रिन थाल्यो क्या टमाटर त यस्तो साह्रो। ए हजुरहरू लु त भए पनि ठिकै छ, नभए पनि ठिकै छ। मैले दुइटा चाहिँ लिएर हिँडेँ त हजुरहरू टमाटर। ल हेर्नुहोस् आजको मौसम। ल अब चाहिँ म तल जाँदैछु है त, हेर्दै गर्नु होला। आमामामा निगुरो हेर्नुहोस् त हजुरहरू, कति धेरै लिएर आएको छ क्या बहिनीले। हेर्नुहोस् त यहाँ, आमामा यति धेरै निगुरो आज टिपेर ल्याएको है हजुरहरू। यहाँ हेर्नुहोस्, मेरो बहिनीको साथी उसले ल्याइदिएको। यहाँ हेर्नुहोस् नाङ्लैभरि छ है, यति धेरै ल्याइदिएको छ है निङ्ग्रो हजुरहरू। यता मैले के के हार्वेस्टिङ गरेको छु त हेर्नुहोस् है। निङ्ग्रो हेर्नुहोस् न कोसेली। हो यो चाहिँ के को अचार भन्दाखेरि नि हजुरहरू, बयरको अचारले बनाएर ल्याइदिएको रहेछ त। यहाँ हेर्नुहोस् त बयर, आमामामा बयरको अचार ल्याइदिएको रहेछ है त यो बहिनीले। निङ्ग्रो बयरको अचार लौ हेर आमामामा। अनि यहाँ हेर्नुहोस् है बनाना, घरको बनाना हेर्नुहोस् त यहाँ है, निकाल्छु। के कोला भन्छ होला नि यसलाई चाहिँ। यहाँ हेर्नुहोस् त है, आमा गुटी हुन्छ यसमा, गुटी हुँदैन होला कस्तो। खा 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 कान्छे।
खाना एउटा
यो हेर्नु घरको बनाना पनि पाकेको रहेछ, ल्याइदिएको रहेछ हेर्नु त बहिनीले। खोइ कान्छे खोल्न। वाउ यो है अर्ग्यानिक बहिनीले लिएर आएको है।
निगुरो, बनाना अनि बयरको अचार ल्याएको रहेछ। म खान्छु। अब गुन्द्रुक पनि लगाइदिँदैछु म बहिनीलाई। ल हेर्दै गर्नुहोला। ल त हजुरहरू, यसैको साथ मेरो बहिनीले ल्याएको कोसेली है, मेरो बहिनीको साथीले ल्याएको कोसेलीहरू यहाँ हेर्नुहोस्। यी हजुरहरूलाई देखाइसकेँ मैले। अब चाहिँ यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु। हस् त, बाई बाई।
हुन्छ, बाई बाई, भेटौँला हामीहरू अर्को भिडियोमा। Bye bye.
ठिक भने हामीहरू भेट्नेछौँ अर्को भिडियोमा। तब तकको लागि बाई बाई। यहाँ हेर्नुहोस्, यी इस्कुसको मुन्टा है त हजुरहरू। यहाँ हेर्नुहोस्, यी यो इस्कुसको मुन्टा टिपेको छ। यहाँ हेर्नुहोस् निम्बु, यो चाहिँ हाम्रो अगाडिको हेर्नुहोस्, यी निम्बु पनि हामीले टिपेर हालेको छौँ। हेर्नुहोस् यी निम्बु। अनि यहाँ चाहिँ छ हाम्रोमा पुदिना, अनि यो के भन्छ यसलाई, यो सागको यो छ, यसरी टिपेको छौँ। यहाँ भयो यति धेरै, यसो प्लास्टिक नै लगाइदिनु पर्यो। पालक साग है, पालक साग छ। यहाँ छ हाम्रो यसमा फेरि दुङदुङ, यसरी मैले बहिनीलाई पठाउनेवाला छु है त। ए दुङदुङ। अनि यहाँ छ फेरि फुलहरू है, यो चाहिँ फुलहरू छ। अनि यहाँ चाहिँ छ यति धेरै निङ्रो हजुरहरू, बहिनीले यति धेरै निङ्रो लिएर आएको रहेछ। ओहो बहिनी, कस्तो राम्रो छ क्या निङ्रो चाहिँ। आमामा, यहाँ आइज न। उयो गुन्द्रुक पनि खोज्न खान्छ, गुन्द्रुक पनि पठाइदिनु, उनीहरूलाई मनपर्छ गुन्द्रुक। गुन्द्रुक पनि पठाइदिनुपर्छ। हेर्नुहोस् त हजुरहरू, आमामामा कति धेरै छ क्या निङ्रो। ल हजुरहरू, ल त हजुरहरू, यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु म नयाँ भिडियो लिएर। आजको मेरो भिडियो चाहिँ यति नै हजुरहरू। तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला हजुरहरू। पुराना साथीहरू फुल अन गर्नुहोला हजुरहरूले, कमेन्ट गर्नुहोला है हजुरहरू, कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हजुरले कमेन्ट गर्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्ने छु हजुरहरू भन्दै, अनि लाइक गर्नुहोला है। मेरोमा लाइक चाहिँ आउँदैन हजुरहरू, लाइक चाहिँ गर्नुहोला है हजुरहरू। ए कति सानो पनि टिपिदिनु भयो रहेछ। चाहिँ आज यति धेरै निङ्रो आएको छ, तर पानी परिरहेको छ, तर यो टेस्ट छ कि छैन कुनै थाहै छैन हजुरहरू। ल हस् त हजुरहरू, यसैको साथ मेरो आजको यो भिडियो यहीँ नै एन्ड गर्छु। हस् त, बाई बाई।